साथीहरू, म आज फेरि यहाँ घुम्न आइरहेको छु। हेर्नु होला साथीहरू, म चाहिँ आज यो ठाउँमा आएको छु। यो ठाउँ चाहिँ कहाँ भन्छ भने यो हामी बसेकै एरियामै हो। यहाँ हामी थोरै मार्केट आएको, यहाँ मार्केटमा हल्का सामान किनेर लानुको लागि चाहिँ हामी चाहिँ यता आएको छौँ। दाजुहरू म आज घुम्न आएको। यहाँ बसहरू पनि लागिरहेछ। यहाँ बाटो काट्नुपर्ने, म चाहिँ यहाँ बाटो काट्दाखेरि अलिकति टाइम बाटो हेर्नुपर्ने, त्यो भएर टाइम चाहिँ हेरिरहेको छु।
यताको चिल्ड्रेन
ल, हामी चाहिँ यता चिल्ड्रेन पार्कतिर छौँ। यहाँ रमाइलो चाहिँ हेर्नुहोस् साथीहरू, अत्याधिक धेरै रमाइलो छ होइन। तर यो ठाउँले चाहिँ चिल्ड्रेन पार्क चाहिँ हो, यो हाम्रै रुम छेउमै छ। हेर्नु होला, एकदम रमाइलो पार्क छ यहाँ चाहिँ, यस्तो रमाइलो पार्क छ हेर्नु होला, रियल्ली एकदमै वाउ छ। ल जाउँ दाजु।
फ्रिडम, बच्चाहरू खेल्ने ठाउँ, वाकिङ गर्ने,
आज चाहिँ हामी दाजु र म चाहिँ यहाँ बेलुका बेलुका घुम्न आइरहेको छौँ होइन। तपाईँलाई मैले सन्चो नभएको अवस्था, त्यही भएर रुममा बस्दा बस्दा झन् बोरिङ भएको कारणले गर्दाखेरि हावा खानको आएको, त्यही भएर रमाइलो, एकदम रमाइलो छ यहाँ।
हावा खान आएको, चिसो चिसो हावा, रुखको छहारी,
तर मेरो भिडियोमा चाहिँ अलिकति यो यसरी मैले वास्तवमा हेर्ने एकदम रमाइलो छ, एकदमै राम्रो छ, रमाइलो पनि छ, एकदम वन्डरफुल छ।
स्ट्यान्डमा
यो चाहिँ दुबईको एरिया हो, हाम्रो रुम छेउमै पर्छ, त्यस्तो टाढो होइन। कति पर्छ हाम्रो रुमदेखि आउनु? 4-5 मिनट होइन, 4-5 मिनटको एरियामा पर्छ। एकदम रमाइलो छ है साथीहरू, हेर्नु होला। तपाईँहरू पनि कहिले काहीँ आउनुभयो भने यता जानु, एकदम रमाइलो छ होइन। तपाईँहरू पनि आउनु होला कहिले काहीँ, कहाँ कहाँ आउनुहुन्छ। यो चाहिँ दुबई इन्टरनेट सिटी छेउमा पर्छ, एकदम यो व्यस्त सहर हो यो चाहिँ।
Dubai Internet City metro station,
metro स्टेसनको पासै पर्छ, नजिक पर्छ। यो चाहिँ एकदमै भिआइपी एरिया पनि हो, अनि व्यस्त सिटी पनि हो यो चाहिँ, दुबई इन्टरनेट सिटी भन्छ।
Al Safar tower 1।
रमाइलो, एकदम रमाइलो छ। तर म तपाईँहरूलाई पुरा भिडियो देखाउन नसकेको कारणले गर्दा चाहिँ यहाँ फ्रन्टबाट मात्रै, अब तपाईँलाई म ब्याकबाट पनि पुरा भिडियो देखाउँछु है। त्यहाँबाट चाहिँ यो खालको छ। हामी चाहिँ यहाँ यसो दाजुसँग रमाइलो गर्दैछौँ। रमाइलो गर्नुको लागि चाहिँ हेर्न घरहरू यस्तो ठुल्ठुलो बिल्डिङहरू छ कि भन्दा पनि के भन्ने होइन, एकदमै वाउ वाउ यो खालको छ होइन। तपाईँहरूलाई सट्टसँगले वक अराउन्ड मात्रै यो चाहिँ देखाइदिएको। अब फेरि हामी जाँदैछौँ, यता जाँदैछौँ है साथीहरू। ल, दाजु यतापट्टि हुनुहुन्छ, यतापट्टि चाहिँ क्यामेराको लागि चाहिँ यतापट्टि आउनुपर्ने अवस्था हुन्छ क्यामेरामा देखाउनुको लागि चाहिँ। यो ठाउँ त एकदम राम्रो छ दाजु, होइन हेर्नु त कस्तो रमाइलो छ, कति अग्लो टावर छ।
एकदम आनन्ददायक।
आम्मामा, हेर्नु त्यो टावर हेर्नु यत्रो अग्लो छ कि यहाँ जुन यहाँ क्यामेराले नै कैद गर्न सकिरहेछ हेर्नलाई, यति अग्लो अग्लो टावर छ कि जब त यो क्यामेराले नै क्याच गर्न सकेको छैन, मेरो फ्रन्टबाट खिचेको क्यामेराले। हेर्नु होला, रमाइलो, एकदम रमाइलो छ। मलाई चाहिँ एकदम वन्डरफुल लाग्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? मेरो भिडियो हेरेर तपाईँहरूले पनि इन्जोय गर्नु होला होइन। यहाँ मान्छेहरू पनि एकदम धेरै धेरै छ। यो बिल्डिङ त के भन्ने, एकदम आकाशै छुने जस्तो छ। यहाँ पुरा क्यामेरा हामीले घुमाउने यो खालको हेर्नु होला, यस्तो खतरा खतरा यो छन् कि यहाँ चाहिँ के भन्ने तपाईँहरूले भन्नु त अब पुरै नै छैन, भन्ने शब्दै छैन होइन। अब हेर्दै गर्नु होला, म सँगसँगै तपाईँहरूलाई म इन्जोय गराउनेछु, मेरो भिडियो हेर्दै गर्नु होला है त। रमाइलो मार्ग छ यहाँ। हाम्रो नेपाली दिदीबहिनीहरूलाई सायद डान्स पनि गर्ने गरिरहनु भएको छ होइन। तपाईँहरूले अब यस्तै चाहिँ रमाइलोको लागि छ है, तपाईँहरूले पनि रमाइलो छ, रमाइलो गर्नु होला होइन। हामी चाहिँ दाजुसँग आज चाहिँ हल्का यहाँ मस्जिद आइपुगेको छ। तपाईँले मस्जिद ठ्याक्क देख्नु पऱ्यो, ठ्याक्कै यो मस्जिद हो, यता मेरो टाउकोले छेकेको छ।
प्रगति भलिबल ग्राउन्ड।
अब यहाँनिर भलिबल ग्राउन्ड छ। त्यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ छ, तर रमाइलो ठाउँ पनि छ। यहाँनिर हेर्नु होला, यो यत्रो ठुल्ठुलो टावर छ, टावरको बिचमा यहाँ घुम्नुको लागि पार्क पनि एकदमै रमाइलो पार्क छ। हेर्नु होला, यस्तो खालको पार्कहरू धेरै रमाइलो छ यहाँ चाहिँ, किनभने अब दुबई भनेको धेरै अब के भन्ने होइन, एकदमै हाई लेभलमाथि पुगिसक्यो। विकासको आधारमा भन्दा कति गुणा अगाडि छ। अब जस्तै 2005मा कस्तो थियो दुबई, तपाईँले 24मा कतिसम्म आइपुग्यो तस्तो तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू होला यो खालको घरहरू यस्तो छ। बास्केटबलको गेम भएर चाहिँ यो चाहिँ बास्केटबल कोर्ट एरिया हो। यहाँ बास्केटबलहरू खेलिरहेका छन् साथीहरू, तपाईँहरूले म देखाउँछु। यहाँनिर चाहिँ गेम भइरहेको छ साथीहरू होइन। यो गेममा पनि हामीले थोरै हेरिरहेका छौँ। अब यहाँबाट हामी हेरेर अब हामी फेरि मार्केटतिर जाँदैछौँ साथीहरू। ल त मेरो भिडियो तपाईँले चाहिँ हेर्न नछोड्नु होला है त। आज मेरो यो बेलुका लगभग 6-7 बजीको भिडियो खासै राम्रो त आएन होला, र पनि तपाईँहरूले चाहिँ माइन्ड गरेर हेरिदिनु होला। थोरै केही न केही सामानहरू खरिद गरेर हामी चाहिँ अब थोरै सामान खरिद गर्दैछौँ। मेरो बाल हेर्नु होला, बालको स्टाइल कस्तो छ, कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु मेरो बाल कस्तो छ होइन।
बाल नकाटेको धेरै भयो। यहाँ गर्मीले गर्दा बाल पनि झर्छ, यहाँको हावापानीले गर्दाखेरि होइन।
रोशन दाइले बस्नु
यहाँ त अब त्यस्तै हो। हामी जाँदैछौँ अब पसलतिर जानुपर्ने, अब पसलतिर जानुपर्ने हामी पसल।
आइसकेको छ पैसा।
हजुर आइसकेछन्? ए ल ल हामी जाँदैछौँ।
पछाडि छ आउँछ पछाडि।
हिँड्नु हिँड्नु जता भए पनि जाउँ न, नो प्रब्लम। सम्पूर्ण साथीहरू हेर्नु होला मेरो भिडियो हेरेर तपाईँले लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर हजुर,
हामी यता जाँदैछौँ, एउटा सट्टै छिरेर चाहिँ यता जाँदैछौँ हामी। कार पार्किङ आइपुग्यो।
त्यही त तिमी चाहिँ यहाँ आउँदाखेरि काम त हो।
कार पार्किङ आएर चाहिँ अब हामी उता जाँदैछौँ। ल साथीहरू हामी आउँदैछौँ पसलतिर।
बिरहान पार्टीहरू यो चौरभरि भरिन्छ हेर्नुहोस्।
यहाँ हेर्नु होला, यहाँ चाहिँ अब बेलुका बेलुका यस्तो खालको यो खाली छ पार्क। यहाँ चाहिँ टन्न मान्छेहरू चाहिँ भरे आएर चाहिँ बियर सियर खाने काम गर्छ नि साथीहरू। तपाईँहरू पनि बियर खानु मन छ भने यो पार्कमा सुटुक्क आएर खानु होला, यहाँ एकदम रमाइलो हुन्छ तपाईँहरूको लागि पनि। यो यहाँ आएर बियर सियर रक्सी चाहिँ खाने छुट छ है, तपाईँहरूलाई छुट छ साथीहरू, आउनु होला यहाँ। ल त साथीहरू हामी यो एरियाबाट चाहिँ हामी निस्किसक्यौँ होइन। अब यहाँ यो एरियासम्म निस्किसक्यौँ। अब यहाँबाट चाहिँ हामी सिधै पसल जाँदैछौँ। जुन यो देखाएको एरिया छ नि, यहाँ चाहिँ अब यतिखेर मार्केट लाग्छ, चुरोट खैनी रक्सी सबै यहाँ चाहिँ एकदम खुले आम त खुले आमै तरिकाले नै बिक्री भइरहेको हुन्छ। अब यहाँबाट हामी सट्टै लाग्यो। यो एरियामा चाहिँ तपाईँहरूले पिउनुहुन्छ भने दिउँसोमा आएर पिउनु सक्नुहुनेछ। तपाईँहरूको लागि स्पेसल एरिया हो यहाँ चाहिँ होइन। अब हामी लाग्यो। अब हामी चाहिँ कहाँबाट जाउँ रक्सी किन्ने होइन। यहाँ हाम्रो थोरै रुमको भाइहरूले चाहिँ आज ईद मनाउने अरे, त्यो भएर चाहिँ हल्का ईद मनाउने अरे, त्यो भएर चाहिँ हल्का के भन्छ नि चुस्की किनेर लानुपर्ने छ। ल त साथीहरू म यस्तो ठाउँमा आएर चाहिँ हेर्नु होला, यो यस्तो ठाउँमा आएर चाहिँ मेरो भिडियो क्लोज गर्दैछु। तपाईँले मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, फेरि फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूले त्यो बेलासम्म पक्कै पनि मलाई साथ दिनुहोला। हस् त सम्पूर्ण मेरो भ्युअर्सहरूलाई miss you so much. Okay, bye bye.